गरिहाल्ने पठाइहाल्ने भन्छन्। मलाई प्रायोरिटी दिएर गरिरहेको हुन्छन्। अस्ति मुलपानी महोत्सवमा नि गएँ, यहाँ सल्लाहघारी महोत्सवमा नि गएँ, भगवान पाउ महोत्सवमा नि।
एकैछिन ल, यहाँ एउटा कुरा काटेँ हजुर कुरा। यो 8500 तपाईँको डबल ट्याप भएर रहेछ, यसलाई 10 12 15 हजार माथि पुऱ्याइदिनु। अब अलिकति यो त्यस्तै खालको कुराहरू चलिरहेछ, लाइभ झर्न सक्छ, प्लिज त्यति सपोर्ट गरिदिनु त, मलाई चिन्ने मान्छे नचिन्ने मान्छे
अस्ति मेरो गयो नि एउटा आइडी गएर म अर्कोबाट आएको नि भाइ।
प्लिज सबैजना ट्याप ट्याप गरिदिनु त, एकैछिन धेरै लाग्दैन। तपाईँहरूले एक मिनट सबैजना यहाँ 536जना हुन्छ, सब 536जनाले ट्याप ट्याप गऱ्यो नि यो सबै तपाईँको एकैछिनमा माथि कटिहाल्छ क्या। 900 1000 8 8 900 प्लिज यति चाहिँ त्यति ट्याप ट्याप चाहिँ गरिदिनु त।
अनि अहिले त मलाई म उता के अरे एउटा प्रेस काउन्सिलिङमा गएको थिएँ कि भाइ म एउटा काम परेर, अनि प्रेस काउन्सिलिङमा गएको। अनि त्यो प्रेस काउन्सिलिङमा जाँदाखेरि मैले एकचोटि लाइभ खोलेर हेरेको थिएँ, अनि मलाई म्यासेज आयो, भर्खर म घर आइपुगेको थिएँ।
अनि एकछिन अर्को एउटा कुरा पनि भन्छु, यो सेयरको बटनमा थिचिदिनु, एउटा यस्तो सेयरको बटन छ, अनि त्यहाँ गएर तपाईँको कपी लिङ्क भन्ने छ, ठ्याक्क कपी लिङ्क गरिदिनु सबैजनाले, अनि आइडी झर्दैन क्या, नभए आइडी झर्ने चान्सेस हुन्छ। कपी लिङ्क म पनि गरिदिन्छु होइन, सबैजनाले त्यो कपी लिङ्क भन्ने चिज गरिदिनु त, अरू केही पनि गर्नु पर्दैन, त्यो भएपछि आइडी जाँदैन क्या, अनि त्यहाँबाट तपाईँको आइडी पनि झर्दैन।
अनि मेरो वाट्सएपमा म्यासेज आयो भाइ, अनि म्यासेज आएपछि मैले नि रिप्लाई गरेँ, उसले नि गर्यो मैले नि गरेँ। अनि गरिसकेपछि अनि कानुनको कुरा, तँ कानुनबाट भागेर गए, तँलाई कानुनमा लिएर आउन जरुरी छ, आइजो कानुनमा आइजो। तैँले मेरो छोरीको चरित्र हत्या गर्दै गर्दाखेरि गरेको थिइस् त, तँ होटेल मेरो छोरीले नदेखेको मान्छे हो, बुझिस्? आइजो जा त लखनऊको इन्दिरा गान्धी हस्पिटलमा जा, नाम दिन्छु, बुझिस्?
होइन त्यस्तो होइन, त्यस्तो डिटेलली सबै भन्नु पर्दैन होइन, यस्ता मान्छेहरूलाई होइन।
बुझिस्? इन्दिरा गान्धी हस्पिटल भने कुन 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 स्तरको कलेज हो, बुझिस्? जा गएर युनिभर्सिटीमा गएर बुझ मेरो छोरीको बारेमा, दिन्छु म।
यिनीहरूलाई युनिभर्सिटी थाहा नभएको मान्छे, अब ऊ आफै बिहा नगरिकन त्यत्तिकै हिँडेको छु भनेपछि अर्काको आफ्नो छोरी छैन, बच्चा छैन, अब देखा उसले भनेअनुसार तपाईँ त्यही त भयो नि होइन, अर्काको बच्चाको प्रगति भएको चाहिँ उसले देखिन नसकेको त्यति हो, कसरी हुन्छ चरित्र हत्या गरौँ, कसरी हुन्छ उसको पढाइमा चाहिँ असर पारौँ भनेर त्यो थट आएको उहाँको।
मेरो नानु फेरि अहिलेसम्म सामाजिक सञ्जालमा हामीसँग नेपाल आउँदाखेरि पनि उसले फोटो खिच्न चाहँदैन, किन मम्मीले टिकटकतिर हाल्नुहुन्छ भनेर। मेरो फेसबुकबाट तानेर दिने पनि चिनेको छु फेरि मैले। मेरो फेसबुकबाट जो मान्छेले तानेर दिएको छ नि, सुजनको केसमा मुस्तिरहेको छ अहिले त्यो मान्छे भाइ। सुजन छ नि, सुजन, त्यो बच्चावाला सुजन के, त्यसको केसमा मुसिरहेको थियो आइमे, त्यसले दिएको हो। त्यो मेरो फेसबुकमा साथी थियो। अनि फेरि फेसबुकमा त्यो बाहेक अरू कोही पनि थिएन मेरो साथी, त्यसले फोटोमा तानेर तिनीहरूलाई दिएको हो, फेसबुकबाट तानिएको फोटो हो त्यो।
के मान्छेहरू होला दिदी? म अहिले चाहिँ छुट्छु, सुन्नु न, मेरो 9 दिदी, मेरो अहिले चाहिँ 9 बज्यो, भरे भोलितिर अर्को कुन आइडी छ मलाई फलो गर्नु, म भनेर भाउजूले भन्नु।
अनि यिनीहरू जस्तो आफू त्यस्तै पर्ने। ल रितिका छ, त्यो भगवानको फोटो छ भाइ, भित्र गएर हेरेपछि मेरो प्रोफेसनली कृष्ण कणेल दाईहरूसँग सम्मानित भएको, पुरुषोत्तम नेउपाने दाईहरूसँग सम्मानित भएको, अवार्ड पाएको सबै भिडियोहरू छ, चिन्छौ।
सीमान्ते लाइभ भएर के गर्नु, सीमान्तेले मलाई लिँदैन, सीमान्तेलाई ठोक्ने हो सबैजनाले, त्यति मात्रै हो। उहाँको यो अर्कै लाइभ हो, यतापट्टि अर्कै लाइभ हो। यो के अरे हाम्रो वकिल भाइहरू पनि ठोक न यार, यस्ता सीमान्तेलाई प्रकाश भुजेललाई के मागिराखिरह यार तपाईँहरू यार, कहाँ पुगिसक्यो अब यहाँ तपाईँको अब बाचिकाको कुरा सबै स्टोरी बाहिर आउँदा सरकारलाई सहयोग गर्ने हो, जनतालाई सहयोग गर्ने हो नि यार।
तपाईँको यस्तो हो नि रमेश सर, सामाजिक सञ्जालमा के के काण्ड र समस्याहरू हुन्छन् त्यो विषयमा सबै कुराहरू प्रमाणित नभइकन, हामीसँग आधिकारिक तरिकाले थाहा नभइकन कुनै पनि व्यक्तिलाई अहिले सामाजिक सञ्जालमा आवाजहरू दिँदा अहिले समस्या उत्पादन हुन्छ नि त। तपाईँको अहिलेको सरकारदेखि लिएर
होइन तपाईँ यस्तो क्या प्रकाश, सुन्नु न, प्रमाण चाहिएन।
त्यही भएर प्रमाण बिना कसले प्रकाश भुजेलले,
प्रकाश भुजेलले गरेको उपचार, सीमान्तले गरेको उपचार ठिक छ त भन्नु त?
प्रकाश भुजेललाई त सबैले जान थाहा भइसकेको उसको एउटा खाने भाँडो हो। अब बिचरा एउटा अशिक्षित मान्छे
प्रकाश भुजेल भन्दा नि यहाँ अर्को ठग त तपाईँको त्यहाँ हेर्नु त सुगर प्रेसर तपाईँको, अनि त्यो तपाईँको के भन्छ हातखुट्टा नचल्ने, हातखुट्टा काम्ने, लड्ने सबै उपचार गर्न अस्ति सीमान्ते उहाँ पुगेको रहेछ हेर्नु त। अनि त्यस्तो फडा काम गर्दै जाँदाखेरि यस्तो मान्छेलाई त तपाईँ हामीले त आवाज उठाउनुपर्छ नि यार।
कुन त श्रीमन्तका तपाईँ हामीहरूले हो अब चाहिँ अब आवाज उठाएर दर्शकहरूलाई जनताहरूलाई चाहिँ अब त्यो भ्रम फैलाउने काम बन्द गर भनेर सबैलाई हामीहरूले चाहिँ चलाएर भन्नुपर्ने हो। अब त्यस्तै छन् त मानिस पनि, के भन्नु, मानिस पनि त्यस्तै छन्, त्यहीँ छिटो पुगिरहेका हुन्छन्।
कहाँ मलाई ठुलो
अब के भन्नु, अब त्यस्ता त्यस्ता व्यक्तिहरू छन्। अनि गायिकालाई के भयो समस्या फेरि? मैले त अब यसो सुनेर बसेको, घरि गीत गाऊ भने जस्तै
यस्तो के
दिदी, यो रमेश दाइ त कति
गरेको।
यस्तो ब्रदर
ह्यान्डसम भाइ।
म गएँ।
वकिलजी, म चाहिँ के भन्छु भने, अब मेरो छोरी मैले छ नि, मैले चाहिँ 2062 साल असार 20 गते बिहे गरेँ। अनि 2063 साल कार्तिक 7 गते मैले छोरी जन्माएँ। नेपाली सेनासँग बिहे गरेँ हुँ मैले, होइन? अब अहिले पनि म नेपाली सेनैसँग छु। उहाँहरूले मेरो बिहे गराइदिनु भएको। अब छोरी अर्को बुढाको रे, त्यो एउटा देखाउनुपर्छ मलाई।
अनि अर्को मेरो छोरीको चरित्र हत्या गर्दै होटेल भनेर भनेका छन्। एमबिबिएस इन्दिरा गान्धी हस्पिटलमा गएर बुझ, एक मात्र नेपाली छ, मेरो छोरी मात्रै हो, एक मात्र नेपाली। सब इन्डियनको भिडमा मेरो छोरी नेपाली पढिरहेको छ, कलेज टपेको त्यही पनि होइन।
तपाईँलाई भनेको होला नि, तपाईँलाई आरोप लगाइयो, तपाईँको अर्को पनि छ एउटा आरोप लगाइएका कुराहरू होलान्।
अनि अब अनि सुन्नु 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 जी,
तपाईँको श्रीमानसँग त्यो आरोप लगाउने मान्छे केही आकर्षण भएको छ र?
कहाँको श्रीमान त, मेरो श्रीमान त सामाजिक सञ्जालमा आउँदै आइसिन नि। मैले चाहिँ ठमेलमा मेरो बुढा के अरे वर्दीवाला भयो नि, ठमेलमा 500मा सुतेर चाहिँ घर बनाएर के ब्रदर।
अनि ए ती बहिनीलाई नि बोलाउन यहाँ, तब पो रमाइलो हुन्छ।
अनि त्यो आरोप
त्यो कुन भन्ने बहिनीलाई यहाँ बोलाउनु पऱ्यो नि त, कुन हो
ल आऊ बहिनी आऊ, तिमी मभन्दा बहिनी नै छौ। अब त्यसरी नाङ्गेर हिँड्ने भए पनि अब मेरो उमेर त त्यस्तो नाङ्गिने छैन।
बोलाउनु न।
ऊ बेलामा बालाखामा बिहा गरेर दिए बाबुआमाले है। त्यही पनि सुन त, तँहरू जस्तो चान्चुने होइन नि, म त जेलमा लपरे मान्छे हुँ, म राजनीति केसमा जेल, मेरो बुढा के अरे ड्युटी, सोध जसलाई पनि सोध, त्यसरी लपरेर बिहे गरेको मान्छे हुँ।
को बहिनी हो, को बहिनी हो त तपाईँको विरुद्धमा बोल्ने सामाजिक सञ्जालमा कुन बहिनी हुन्?
यहाँ अहिले नाम भन्दिनँ, यति बेला भनेको वकिलजी के गरिरहेछन् भने त्यहाँ टिकटकमा त जाँड खाएर रातभरि आज मेरो छोरीको चरित्र हत्या गरिरहेको थियो अरे।
किन किन उनी टिकटकमा चिनिन्छन् न? उनलाई टिकटकमा सबैले चिन्छन्। कुन बहिनी हुन्?
छन् यहाँ अहिले म तपाईँलाई इनबक्स गरिदिउँला, उसको भिडियो पठाइदिउँला, यही बहिनी हुन् भनेर। ऊ बहिनी फेरि केटा आकर्षण होइन, केटी आकर्षण हो।
ओ
केटी बहिनी त बहिनी नै हुन्।
ए
अब देख्दाखेरि यत्रो यत्रो पोको भिडियो आएको हामीलाई, बहिनी त बहिनी नै हुन्, तर बहिनी हुँदै गर्दाखेरि अनि केटी मान्छेको हेर्छिन् फेरि बहिनीले त, त्यस्तो खाले बहिनी हुन्।
ए त्यो बहिनीलाई चिनाउनु न, त्यो बहिनीलाई नि राख्यो नि तपाईँको मात्रै कुरा सुनेर अनि भन बहिनी र तपाईँ दुइटै एकै ठाउँ बसेर दुइटैको बहस गर्दाखेरि दुइटैको ए दुइटैको बहस गऱ्यो भने अनि दुवैतिरको कुरा सुन्यो भने हुन्छ भन्ने हो।
आउँदैन मेरोमा, मलाई त ब्लक हानिसक्यो, मलाई त ब्लक हान्दै जान्दै गर्छ, किनभने अरूहरूकोमा लाइभमा बसेर उफ्रिनु पर्यो नि त।
एकोहोरो त अब
ल ल ल ल ल ल, तँ यहाँ छस् भने आइज माथि, ल तँ यहाँ छस् भने आइज।
पहनु अहिले म तपाईँलाई चाहिँ अहिले पहनु तपाईँको र पाण्डे रेग्मीको, तपाईँको र पाण्डेको छोरा चाहिँ उता जापानदेखि हुनुहुन्छ, उहाँको र तपाईँको एउटा मिल्दोजुल्दो रहेछ, उहाँसँग चाहिँ भेट गराउँछु। अहिले म उहाँलाई कल गरेर लिएर आउँछु, पर्खनुहोस् है त। म पाण्डेको छोरो।
ल ल ल, म अहिले हजुरलाई फलो गरेको छु, हजुरले फलो ब्याक दिस्यो।
ल ल ल ल ल ल।
अनि त्यसपछि यो गरमलाई अहिले 5 पनि बज्न लाग्यो। मेरो फेरि एउटा काम छ कि म अब रेडी भएर जानुपर्ने हुन्छ, म अब जान्छु। ओए झापाली, ए झापाली,
हजुर।
के छ?
बिजोग रमाइलो छ हिजोदेखि।
मलाई त वाट्सएपमा मेसेज गरी के छ कान्छा रितिका भन्दै गरिरहेको रहेछ भने।
म एक दुईवटा भरे तपाईँलाई पठाइदिन्छु ल।
ल ओए के अरे झापाली, भिडियो कलमा आइज, अब यहाँ लाइभमा रमिता पुग्यो। ल भाइ सबैलाई।
ल ल ल ल।
अनि बहिनी, अब बहिनी सुन है बहिनी, मभन्दा बहिनी अब सुध्रिनस् भने नाग पञ्चमीको दिन नाक ठडिन्छ तेरो घरमा, यो बुझ, यो बुझ तैँले। रितिका के रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाउँछस्। ल भाइ।